बच्चाको परीक्षा आउँदा।
त सानोको इक्जाम छ, अब चिया बनाएँ, त्यसलाई खाना दिन्छु, पढ्दै हो नि। त्यसलाई अब छिटो छिटो खाजा खाएर पढ भन्नु पर्यो। ल ल, यो त पढिराख्यो होला भनेको त अझै सुतिराखेको रहेछ। ए नानी, उठ उठ भनेको। बाबे दैव, भोलिदेखि इक्जाम छ, पढ्ने भनेको त अझै सुतिरहेको रहेछ। अचेलको केटाकेटी के भएको यस्तो? हेर नानी, भोलि पर्सि इक्जाममा यत्रो आलु आएपछि अनि थाहा पाउलिस्। अहिले आमाले करायो भन्छेस्, खुरुक्क बेलामा उठेर नपढेर तँलाई खुरुक्क उठेर पढ। आजभोलिको बच्चाहरू के भएको, जति भन्दाखेरि पनि हुँदैन। पढेकी हो नि भनेर झन् बिहान बिहानै यो चिसोमा हात कठ्याङ्ग्रिँदै चिया बनाएर अन्डा उसिनेर खाजा ल्याइदियो त छोरीको ताल यस्तो छ। हे दैव, के गर्ने होला आजभोलिको छोराछोरीलाई? भोलि पर्सि कुकुरले नपाएको दुःख पाउँछन् अनि थाहा पाउँछन्।
कस्तो होला आजभोलिको बाबुआमा, कुरै बुझ्दैनन्। जब एकछिन ढिलोसम्म सुतौँ भने इ गर्न थाल्छन्। कति न बरु फेरि गाली सुन्नुभन्दा गएर पढेकै बेस। कस्तो अल्छी पो लाग्यो त, के गर्नु होला अब? एकछिन त पढिहालेँ, अब एकछिन मोबाइल हेर्नु पर्यो। मोबाइल पनि यहीँ रहेछ, तर थाहा पाइहाल्नुहुन्छ, कसरी हेर्नु त? आइडिया, यहाँ बुकभित्र हाल्छु, मम्मी आएको बेला यसरी लुकाउँछु। थाहा पाउनु हुँदैन क्या। स्टार्ट।
लागिसक्यो हौ मम्मी, छोरी पढिराखी होला भनेर झन् बिहान बिहानै चिया खाजा बनाएर सुतिराखी रहेछ।
कति कराएको, धेरै कराउनु हुँदैन क्या। अचेल केटाकेटी त्यस्तै हुन्, धेरै करायो भने झन् डर हुन्छ, राम्रोसँग सम्झाउनु पर्यो।
कति सम्झाउनु, खान खान यति पैसा तिर्नुपर्छ बोर्डिङमा।
अब उसले बुझ्छ नि त, अब बिस्तारै बिस्तारै बुझ्छ, बुझ्दै जान्छ। समस्याको समाधान हुँदैन। अनि के गर्नु?
ल ल मम्मी, पढ भनेको थिएँ, पढेँ कि फेरि सुतिरहेको छ, हेरेर आउँछु।
ल ल, जो।
छ नि त।